Guys, welcome back to my YouTube channel. As you all know that it's me, Samiksha Kandel. अनि म चाहिँ अहिले बुटोलमा छु। Butwal very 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 much गर्मी। अहिले त यस्तो गर्मी छ गेस, त्यो जेठतिर झन् के होला कि हालत खराब हुन्छ यहाँ। अनि त्यही हो, मेरो यो this is the नयाँ ring I bought in the occasion of Tihar. के हो त्यो किन्नुपर्छ अरे नि त। अनि म चाहिँ अब भोलि जुम्ला जाँदैछु, अनि त्यही भएर यहाँ आएँ। अनि अब यहाँबाट चढ्न सजिलो हुन्छ नि त। फेरि मेरो त उता चितवनबाट गाडी चढ्यो भने नि लाइक 10-11 बजे पुऱ्याउँछ, अनि त्यो टाइमै मिल्दैन। अनि म त्यहीँ सुर्खेतमै बस्नुपर्छ। बरु त्योभन्दा त म यहाँ दिचुकोमा आउँछु, मेरो फुपू दिदीको घर हो कि यहाँ। अनि यहाँबाट चढ्दाखेरि साथी पनि हुन्छ, मलाई सजिलो पनि हुन्छ, त्यो सोचेर म यहाँ छु अहिले। अनि आज तिहारको दिन हो, अनि आजै जाने भनेको, तर तिहारको दिन पनि लाइक लास्टै नरमाइलो लाग्यो। टिका भएर नि टिका भएन मेरो। एनिवे, त्यो स्याड कुरालाई साइडमा राखौँ। अब आज दिनमा के के गरिन्छ थाहा छैन। अब दाई गौरव दाई हुनुहुन्छ, गौरव दाई also vlogger from this house. अनि अब त्यसपछि हामीले के के गर्छौँ त आज, खाना खान्छौँ, के गर्छौँ, whatever we will do, म हजुरहरूलाई देखाउँछु है त। अनि हाम्रो दिदी हुनुहुन्छ यहाँ। ए दिदीको कोलाजेन I mask anti रिङ्कलको लागि। अनि त्यसपछि हामी हाम्रो अब नयाँ भाउजू, हुन त नयाँ, सी is not more नयाँ। हेलो भाउजू, मेरो भ्लगमा हजुरलाई स्वागत छ। बिचरा भाँडा हान्ने कम्पनीमा पुगिसक्नुभयो। यो चाहिँ हाम्रो किचन होला। अनि त्यसपछि अब म बाहिर जान्छु। बाहिर हाम्रो पिङ खेल्ने ठाउँ छ, तर यो बुटोलमा यति गर्मी छ कि हेर गाइजहरू, लास्ट गर्मी के कस्तो लाग्यो त दाइ? हुन त आफ्नै दाइलाई त, आफ्नै घरलाई त झन् दाइले के नराम्रो भन्नु होला।
मलाई त दामी फरेभर।
मलाई तर यहाँ चाहिँ अलिक कस्तो गर्मी गर्मी फिल हुन्छ कि बिहान बिहानै भयो। अब दिउँसो त झन् के होला है, टाउको दुख्ने काम हुन्छ। त्यही हो, म घर छोडेर आइसकेँ। अनि म चाहिँ अब जुम्ला जानको लागि रेडी अवस्थामा छु। अब यहाँ भएको बेलामा चाहिँ दाइ पनि भ्लगर लाइक भ्लग गर्नुहुन्छ, so let's make a vlog भनेर बनाएको। पछि मेमोरी पनि हुन्छ नि त। अहिले चाहिँ म मेमोरीको लागि बनाइरहेको छु कि not like पैसा कमाउनलाई, किनभने मेरो मोनिटाइज भएन, मैले एक्सपेक्टेसन छोडिसकेँ होइन, एक्सपेक्टेसन छोडिसकेँ। मोनिटाइज भयोस् नहोस् डजन्ट केयर, अब पछि कुनै बेलामा होला। एनिवे, त्योलाई साइड राखौँ। त्यही हाम्रो यहाँ बाख्राहरू पनि छन्। अनि म फुल देखाउँछु है त। त्यही त भिनाजुले लगाएको फुल यस्तो राम्रो तिहारको है, क्या दामी फुल छ नि। यहाँ छ, त्यहाँ भयो। अझ यतातिर नि डिफ्रेन्ट डिफ्रेन्ट फुल यस्तो राम्रो छ कि, तर के गर्ने तिहार छैन। ए यो फुलको नाम चाहिँ के हो ल गेस गरौँ है। यसको अलिक कस्तो युनिक नेम छ, गेस गरौँ। म एकैछिनमा यसको नाम भन्छु इङ्ग्लिसमा है, मलाई नेपालीमा चाहिँ आउँदैन। भिनाजु, यसको नेपाली नाम चाहिँ के हो यसको? अनि यहाँ तुलसीको मोठ छ। यसको नाम चाहिँ बोगेनभिलिया हो कि बोगेनभिले हो कि के भन्छ। यो अलि लहरा भयो भने चाहिँ बब्बाल देखिन्छ के। ऊ दिदी भने धैर्य धारण नभएर त्यहाँ आत्तिसक्नु भएको छ। दिदीलाई कहिले निकालौँ भयो हो दिदी?
टाउको दुखिसक्यो।
दुख्छ नि टाउको, के के दुख्छ दुख्छ।
हट्न गाह्रो भइसक्यो यहाँ। गाइज।
गाइजहरू, अब म कस्तो फ्रेस हुन मन छ। गौरव दाई हुनुहुँदो रहेछ यहाँ। अब जे भयो नि, अब यत्रो यहाँ आइसक्यो भनेपछि दाइले मलाई अलिकति के काम पर्छ। आज कतै जाउँ भनेको फेरि let's see के भन्नुहुन्छ दाइले। कता हुनुहुन्छ त, कता जानुभयो कता जानुभयो? ए गाइज, यहाँ त उस छ नि ड्रागन फ्रुट्स छ के, मैले बिहान बिहान देखेको थिएँ। यहाँ कस्तो मजाको ड्रागन फ्रुट्स फल्यो। इस क्या मजाको छ यहाँ, टिपेर खाइदिउँ क्या हो, पाकिसक्यो हो क्या हो। यो त यता अर्को नै फुलेछ। This is guys, this is the view, बिहानको भ्यू फ्रम बुटवल। बुटवलको सिमलार भन्ने ठाउँ हो ल यो चाहिँ। स्याँ भयो म त।
भ्युवरहरूलाई मैले गरेको यो ड्रागन कृतिको बारेमा पनि देखाउन।
देखाइसकेँ।
ल
यो आज हामीले खानेवाला छौँ है। अहिले
पाकिसकेको छ, कहिले खाने हो त दाइ यो?
आज खाने टिमलाई नै यो स्पेसल्ली डेडिकेटेड हो यो।
ल धन्यवाद है, धन्यवाद। अब मैले अहिले त टिप्दिनँ कि, तर जति बेला खाने हो त्यति बेला टिपेर देखाउनु।
No let plug it.
ल ल ल, हार्भेस्ट गरिराख्नु है दाइले, क्या मजाले कि उयो।
ल गाइज है, यो चाहिँ स्पेसल्ली हाम्रो कसलाई भन्दाखेरि चाहिँ समीक्षा बहिनी, डक्टरनी बहिनीको लागि डेडिकेटेड है।
ल
यो चाहिँ हामी यो खान्छौँ।
यतापट्टि क्या सही देखिरह। ल
यो चाहिँ मैले जहिले पनि पानी हालेर हेर्नुहोस् गाइस, कति धेरै चाहिँ मैले दुईवटा थियो जम्मा, दुईवटाबाट मैले यो डिफ्रेन्ट पट्समा चाहिँ यसलाई कल्टिभेट गरिसकेँ।
अँ कस्तो राम्रो बनाउनु त्यही त। यता पनि छ, दुई तिनवटा छ,
अब यहाँनिर चाहिँ यो खाली बोतलहरू, बाल्टीहरू सबै मैले युज गरेको छु।
युटिलाइज भइरहेको थियो भने। दाइ फेरि हाम्रो नेटवर्कमा काम गर्नुहुन्छ, तार तार के के यहाँ पुरै हो नि फेरि सब। के भन्छ, बोल्न नि आउन्न कि त मलाई, त्यो टेक्निकल टर्महरू आउँदैन हेर। जस दाइले आफ्नो घरलाई पनि त्यस्तै बनाइसक्नु भएको कि, त्यो मोडर्नाइज टाइपको खालको हुन्छ नि। बुझौँ न गाइजहरू, म अलि आउँदैन कि यस्तो यो इलेक्ट्रिक इलेक्ट्रिक के के हो। त्यही हो, दाइहरूको रुम एकदम चेन्ज भइसकेको छ। This is the spot, एकदमै भाइरल स्पट हो ल यो चाहिँ, फोटो खिच्ने स्पट हो। अहिले अब कुन हो कुनै फोटो खिच्ने स्पट, तर यहाँ पनि बब्बाल आउँछ। This is the hall. ओइ क्या सही,
ल गाइज, अरू भन्नाले मेरो नङलाई पनि फोकस गर्नु है गाइज, यो रियल नङ हो, फेरि फेक चाहिँ होइन।
पिङ्क पिङ्क कस्तो म्याचिङ भएछ नङ पनि। दाइको फेरि नङ गर्ने सोख छ के अलि, अझ कलेक्सन पनि छ, कता छ अलि पछि देखाउँला। क्या सही है। अब यसलाई टेस्ट गरेपछि भनौँ है त कस्तो रहेछ यसको टेस्ट। ल गाई चाहिँ म अब टिप्छु एउटा, हातले लिनु गाह्रो हुन्छ।
आऊ सानो छिटो
ल लिगेँ है त मैले, ठुलो लिगेँ मलाई।
आऊ।
बसेर खाऊ।
कुन चाहिँ खान्छौ?
पुरै लाइक यसको आफ्नै स्विटनेस पनि छ।
यो खानुपर्छ। यो त यो खाएपछि गाइज लिपस्टिक लाउनै पर्दैन, लिपस्टिक लाउन यसले अटोमेटिक लगाइदिन्छ। कति रातो छ हेर्नु न।
हिजोको भन्दा अझ मिठो रहेछ क्या यो।
लास्टै मिठो हो कि त
है।
मैले खाएकोमा। गाइस ह्याप्पी तिहार। पुरै घाँटी नै कस्तो भएको। सो आज तिहार, तर लाइक तिहार भएर नि I can't. Happy Tihar guys. के भन्नु गाइज, हामी चाहिँ अहिले पुरा युट्युबमा सर्च हान्दा छौँ आफ्नो आफ्नो युट्युब कतिको ग्रो भइरह भनेर, तर मेरो चाहिँ खासै ग्रो भएन।
तिमीलाई गर्नलाई रिसर्च हानिरहेको छौँ।
दाइ त पुरा कमाउने भइसक्नु भयो,
के को मेरो पनि त खासै छैन, च्यानल ग्रो भएन, के ग्रो भएन।
गाह्रो छ। गाइज यो चाहिँ हाम्रो खाना तिहारको। अब चाहिँ म खान्छु, अब म खान्छु ल।
खाइल
फर्स्ट बाइट
खाइल।
मिठो। म रेडी भइसकेँ, not ready but नुहाएँ। तर बुटोलमा के हुन्छ, यहाँ बाथरुममै पसिना आइरहेको थियो यार, पानी नै छोड्न मन लागिरहेको थिएन, यस्तो गर्मी। And this is my outfit for today. त्यही हो। I'm ready guys. अझै एक कोट मस्कारा थप्यो भने मेरो आँखा बल्ल राम्रो हुन्छ। यी हाम्रो दाइले सनस्क्रिन लगाउनु।
ल हेर समीक्षालाई, ब्लगर गर्ल, मेडिकल स्टुडेन्ट। ल हेर।
गाइज गाली खायो यस्तो मेकअप हानेर दाइको, यस्तो आर्टिफिसियल। भोलि इन्गेजमेन्टको भोलिपल्ट के हुन्छ थाहा पायो नि, के के भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ यस्तो भयौँ, अब चाहिँ हामी जान्छौँ। गाइज हामी चाहिँ निस्किन लागेको। ओहो कति गर्मी, कस्तो देखेको। अनि दाइले तिनजना राखेर बाइकमा खै कसरी लगाउनुहुन्छ पनि। गाइज हामी चाहिँ तिनजना पुरा ट्राफिक रुलको अगेन्स्टमा
तपाईँहरू चाहिँ नहिँड्नु होला है साथीहरू, हामी आर्टिस्ट गरेर मात्रै।
यसरी हिँड्न चाहिँ हुँदैन। कालो चस्मा, गुच्चीको चस्मा लगायो।
कालो चस्मा लाऊ है माया बेसा बजारको।
पहिले पैसा खुर्सानी रहेछ यार, के गर्ने?
ओहो, यहाँ यो गरा फालेको वाला रहेछ, सबैले तिहार मनाइसक्यो हेर गाइजहरू। त्यहाँ पनि
मलाई आउँदैन भयो, तपाईँ आफू लाउनु।
ओ गाइस है छौँ।
साथीहरू हामी चाहिँ पालै पालो कोही उताबाट कोही यताबाट बिरालोले पुच्छर टुवाके जसरी हेरे।
हरियो धनबारी पहेँलो भइसक्यो। यो बुटोलको फेमस सोडा खाने ठाउँ हो रे। हिजो खाएको पुरै गयो, अब म जिन्दगीमा सोडा खान्न भन्ने भयो। अब हामी बुटोलको मेन चोकमा आइसकेका छौँ। यो चाहिँ हाम्रो चोकको नाम तिनकुने रहेछ, तिनकुने मिलन चोक। यस्तै यस्तै गऱ्यो भने हामी कहाँ आइपुगिन्छ, चौराहामा आइपुगिन्छ। अनि यहाँबाट उता मेरो साथीको घर छ, यही बाटोको सिधा। हाम्रो हल आइसकेको छ। हलको नाम चाहिँ हाम्रो क्युबक्स सिनेमा। अनि हामी चाहिँ जेरी अन टप भन्ने फिल्म हेर्न आएको। अनि ऊ हाम्रो rider, hello rider, moto vlogger पनि भन्नु न, मोटो। हामीले चाहिँ मुभी हेर्न आएको हो ल अहिले चाहिँ। अब त्यहाँ टिकट। गाइज म चाहिँ हाम्रो चितवनको हाम्रो के अरे हलमा चाहिँ गएको थिएँ, तर हाम्रो भन्न आयो बुटोलको हल चाहिँ कस्तो रहेछ हेर्नुपर्छ है त। एक्साइटेड हुनुहुन्छ दाइ?
एकदमै एक्साइटेड छु।
भाउजू नि?
म त झन् भन्नै परेन।
बबालै है।
मैले चाहिँ टिकटकहरूमा अलिअलि स्टोरी चाहिँ थाहा पाइसकेको छु, तर हल भनेको हलै हो नि त, यत्रो ठुलो स्क्रिनमा कस्तो देखिन्छ है त। यो चाहिँ हाम्रो मल टाइपको खालको रहेछ।
साथीहरू हामी चाहिँ फाइनल्ली फिल्म हेर्न पुगिसक्यौँ।
भ्लग दबाइसक्नु भएको छ खै त।
ल्याउनु म गरिदिन्छु।
आयो है हाम्रो लिफ्ट चाहिँ आइसक्यो। अब पुरै एनपी उस हुन्छ
साथीहरू फाइनल्ली हामी लिफ्ट पनि चढियो, एकछिन वेटिङमै टाइम लाग्यो।
के अरे मास is equal to zero वाला वेटलेसनेस हुन्छ लिफ्टमा।
लिफ्ट चढेर हामी चाहिँ अब माथि
उही क्या सही आएछ यस्तरी। ओहो यहाँ नि यस्तो मजाको देखिरह। उही आयो आयो, सायद यही नै हो हाम्रो मुभी हेर्ने ठाउँ। ल खै त फोटोसोटो पनि छैन त।
हलको लबीमा आइसक्यो, टिकट काट्यो।
ला हाम्रो चाहिँ दाइले टिकट काटिसक्नु भएको थियो अनलाइन, त्यही भएर हामी त्यहाँ देखाउँदै देखाएनौँ। अनि तर मलाई यो फोटो खिच्ने ठाउँ चाहिँ बुटोलमा राम्रो लागेन। उहाँको हाम्रो क्युएफएक्समा चाहिँ मस्त पारामा क्या सही फोटो खिच्ने ठाउँ छ कि बाहिर फोटो
साथीहरू एकदम हाउसफुल छ जस्तो छ।
यस्तो चाडबाडमा नि हेर्न त कति भिड छ।
कतिको भिड छ हेरौँ है।
ए यता हो रहेछ क्या हो त्यस्तो फोटो खिच्ने ठाउँ हो।
टिकट
गाइज मैले पहिल्यै जज गरेँ क्या हो। दाइले मोडर्न जमाना हेर साथीहरू, पुरै अनलाइन गरेपछि के हामी वाह क्या चिसो।
होइन होइन, यता।
ऊ त्यहाँ खिच्ने हो क्या दाइ एउटा त्यो गर्नलाई।
ल साथीहरू फाइनल्ली हामी हलमा आइपुग्यौँ।
ल राम्रो रहेछ है यहाँको चाहिँ।
हलको लबीमा छौँ।
ऊ त्यो जेरी अन टप हाम्रो आज हेर्ने फिल्म। जाउँ न दाइ त्यहाँ, त्यहाँ अलिक भिड छ फोटो खिच्नलाई। गाइज यो चाहिँ पपकर्न सेक्सन। हामी चाहिँ अब हेलो
हेलो हेलो
खै भाउजू पनि ऊ छुट्टै भ्लगर। हाम्रो त फ्यामिलीमा गाइज सब भ्लगरै भ्लगर छन् के, नयाँ मान्छे चाहिँ त भ्लगर छन्। गाइज हाम्रो चाहिँ खानेकुरा रेडी भइसकेको छ, खाँदै गर्नु पर्यो नि त। गाइज हामी अगाडिकै सिटमा पाएनौँ पुरा पपकर्न खाँदै। अब त म भिडियो बनाउँदिनँ, गाली गरेर नि झ्याउ हुन्छ। गाइज इन्टरमिसन भयो।
तर कस्तो हार्ट टुस हुने के लास्टमा चाहिँ। सुरुमा चाहिँ केही लाग्थेन, पछि चाहिँ।
हामी हेर्नु तलै।
ल लिफ्ट सिफ्ट छैन। भ्याइयो। दाइलाई कस्तो लाग्यो त?
कतिको रुनु भएको थिएन।
यहाँ फाउन्टेन पनि रहेछ। अब चेन कि सास लिनु पऱ्यो कि।
तर आउन त ठिकै टाइममा निस्किएछ भन, अलिअलि त हेर्न पाइयो नि तिहारको माहौल।
के हेर्न पाइयो यहाँ? रमाइलो हेर्न पाइरह।
अँधेरोमा त कहाँ केही देख्नै पाइँदैन।
ए यहाँ तिहार मनाएर आएको होला नि सबै। गर्मी छ तर कस्तो पानी परे जस्तो हुन्छ है यहाँ। गणेशको मन्दिर रहेछ। अँध्यारो नि भइसक्यो। हामी अब फिल्म हेरेर, this film Jerry on top पछाडि देखियो कि नै थाहा भएन, जेरी अन टप हेरेर पुरा अलिअलि भक्कानिरहेको थियौँ। अनि यो चाहिँ बुटोल सिटी सेन्टर भन्ने ठाउँमा हो हामी आएको चाहिँ। सिटी सेन्टर के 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 थियो। अब हामी यो बाइकमा, दाइ हजुरको बाइक के हो रे?
हल देखाइदिनु न।
FZS होइन हो। यो बाइकमा हामी यस्तो अल्को छ कि यहाँ पुरै लडिन्छ टाइपको खालको हुन्छ, त्यही पनि हामी आयौँ तिनजना बसेर। यो चाहिँ हाम्रो मन्दिर कस्तो झिलिली झिल्का तातो रोटी मिल्का भइरहेछ।
हेर्नु छोडेन नि हौ।
यहाँ कस्तो busy road, very very busy road है गाइस। क्या रमाइलो लागिरह मलाई त्यस्तो बिजी देख्दाखेरि। यहाँ हेर्नुहोस् के छ यहाँ, तिज ए तिज भन देउसी प्रोग्राम भइरह। अनि यहाँ पुरै भिडभाड भइसकेको छ। अनि यहाँ मान्छेहरूले मलाई अलि हेरिरहेछन् कि। ओ जाम भयो, यो जामको बेलामा कसैले पनि नदेखोस्।
हेर्नु है साथीहरू, भइखेल्न यहाँ बाटोमा
लौ हेर त्यहाँ डान्सर है, डान्सर हेर, डान्सर नै छन् त्यहाँ। बल्ल बल्ल जाम कट्यो हो हाम्रो त। क्या सही के यो झिलिमिली झिल्का तातो रोटी मिल्का।
यहीँ
देउसी
ए
देउसी रे यहाँ बनाइराखु।
ए घर बेटी बाबा, ए घर बेटी आमा, ए आइपुग्यौँ हामी, ए देउसी खेल्न, ए भन भन साथी हो, ए राम्ररी भन, ए सुर मिलाइकन।
वाउ क्या सही।
खिच्न पाइन्न। यत्तिको सिधा गराउँछ है भिडियो।
मेरोमा त हुन्न, टिकटकमा त्यो अलग उसबाट खिच्नु सन्दीपमा।
वाह,
के
अरू त बत्ती नै खोलेन।
ओहो वाउ क्या सही देखियो यो घर पनि। गाइज हामी फाइनली घर आयौँ, तर कस्तो तिनजना कोचेर होला, कस्तो अप्ठ्यारो भइरहेको थियो, पुरै खुट्टा पनि लतक्क परिसक्यो। अब खै के गर्छौँ यसपछि चाहिँ थाहा छैन मलाई। म चाहिँ यसो रेस्ट गर्नलाई यहाँ बसिरहेको छु। अनि मेरो आँखा त क्याटको जस्तो देखिएको होला। गाइज तिहार पनि सकियो। I can't even say how much I miss my brother. अझ भोलि म जुम्ला जाँदैछु कि, सो तर लास्टै भयो आज घुमेँ त्यही पनि। गाइज अब चाहिँ म फेरि बेलुकाको खानाको खाना।
मैले त अचार मन पऱ्यो कि नै? अचार ल्याउँथ्यो होला मलाई।
अब त मेरो भ्लगै एन्ड हुन्छ होला है त। बाई। भएन भने फेरि भिडियो बनाउँछु, भयो भने यसैलाई कन्सिडर गर्नु होला। ओके।